तानौँ न, एउटा भित्र गएर तान्नु लाउँछ एउटा केटीलाई। दुईजना केटाले समातेर हाल्न भित्र।
पत्रकारले खिच्न पाउने कि नपाउने? क्यामेराले खिच्न नपाउने हो? क्यामेराले खिच्न नपाउने हो? यसो नि हामीले खिच्न पाउने कि नपाउने भन्नु न। हामी लाइभमा त खिच्न पाउने कि नपाउने? हात मलाई हानेको छ नि त, मुखा हानेको छ नि त, प्रहरीले मुखा हान्ने। हामीहरू यति बेला नेपाल तारा .कमबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले व्यापक दमन गरेको छ, पत्रकारमाथि हातपात पनि गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
भन्ने आवाज बारम्बार उठिरहेको थियो विभिन्न क्षेत्रमा।
अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँनिर महिला हिंसा, महिला बलात्कारीलाई फाँसी दे भन्दै निकालेको जुलुसमा प्रहरीले व्यापक रूपमा दमन गरेको छ। केही पत्रकारहरू समेत यहाँनिर दमनमा परेका छन्। केही प्रदर्शनकारी महिलाहरूलाई प्रहरीले भ्यानभित्र राखेर लैजाने क्रममा छ। हामीले यहाँनिर देख्न सक्छौँ, एकतर्फ चौर्या नाराहरू लागिरहेका छन् भने अर्कोतर्फ महिलाहरूलाई पक्रेर, महिलाहरूलाई समातेर गाडीको पुलिसको भ्यानमा राखेर लाने क्रम छ।
पब्लिक होइन, मिडियाबाट म लाइभ गरिरहेको छु होइन। 300-400ले हेर्नु भएको छ, म लाइभमै हो। खिच्न नमिल्ने हो। मैले मुक्का पनि खाएको प्रहरीको, मसँग त पछि जान्छु होइन। मुक्का हान्नु भएको छ पोल्नेर, त्यो बेलामा पछि जाउँला। म लाइभमा भएर लाइभ चाहिँ काट्न नमिल्ने भएर खिचिरहेको। यता नखिचौँ है।
चार्ज मुक्का पनि हानिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त्यता वातावरण।
महिला प्रहरी, महिला प्रहरी।
पर्याप्त सहभागिता यहाँ छैन। महिलाहरूमाथि साह्रै
के महिलामाथि हातपात भएको हो? हामीले त्यसलाई लाइभमा।
के गरेको?